एबिलिटी नेपाल।
अघि भर्खरैको खेलमा एनजिसाको टिमले एसियन टिमसँग पराजयपछि यो दोस्रो प्रयासमा एनजिसाका खेलाडीहरू अगाडि बढ्दै आशिष भुजेलले अगाडि बढाउँदैछ र उनले पास गरेको छ रोहितलाई। रोहितले साथीहरू हेर्दैछ। आशिष भुजेल फेरि विराजको हातमा बल जान लागेको थियो, तर यो विराजले बललाई समाउन सकेन। दिनेश छेत्रीको राम्रो प्रयास भएको छ अहिले। अघिको खेलमा एनजिसाको स्कोरको खडेरी अहिले दोस्रो खेलमा अगाडि बढेको छ। एनजिसाको तर्फबाट विजय छेत्रीको राम्रो डब्लुएसए विरुद्ध एमएसएका एकदमै पुरानो खेलाडी कृष्ण चौधरीको हातमा बल र राम्रो प्रयास थियो। एकदमै सुन्दर प्रहार थियो र यो दर्शकको बिचबाट अहिले जोरदार हुटिङ भएको छ। अलिकति यो ओभर दिनेश छेत्रीले बललाई अगाडि बढाउँदै दिनेश छेत्रीले एनजिसाको तर्फबाट राम्रो प्रयास गर्छ। रोहितको हातमा, रोहितले फेरि पास गरेको छ। आशिष भुजेलको राम्रो प्रयास थियो तर यो ठोक्न सकेन र फेरि पनि दिनेश छेत्रीले बललाई सेभ गर्न खोज्दै फेरि पनि रोहितको प्रयास सफल भएको छ। एनजिसाको तर्फबाट अघिको खेलमा स्कोरको खडेरीलाई तोड्दै एनजिसाका खेलाडीहरू धनाधन बललाई सेभ गरिरहेको छ र दिनेश छेत्रीको तर्फबाट आफ्नो खेलमा लय समातेको छ दिनेश छेत्रीले। सोमनाथले बल अगाडि बढाउँदै डब्लुएसएको हातमा। दिनेश छेत्रीले बललाई अगाडि बढाउँदै आशिष भुजेललाई पास, आशिष भुजेलको 23 नम्बर जबरजस्त छ 11 नम्बर जर्सीमा। विराट भट्ट विराट भट्टले स्कोर हुन सकेन। विराट र कृष्ण चौधरी दाईले बल अगाडि बढ्दैछ डब्लुएसएको लागि। फेरि पनि एउटा स्कोर हुन सक्छ। सागर थापाले बललाई राम्रो दिए तर एउटा प्रयास थियो तर यो स्कोर हुन सकेन। फेरि पनि एनजिसाले हातमा बल डब्लुएसएलाई र फेरि पनि सागरको हातमा बल। कृष्ण चौधरीको राम्रो प्रयास तर यो स्कोर सन्देश थारूको तर्फबाट डब्लुएसएको लागि पहिलो स्कोर भएको छ। एकदमै घमसा घुम्सी भएको छ रोचक छ। बलले अगाडि बढ्दैछ एनजिसाको तर्फबाट र दिनेश दिनेश छेत्रीको पनि असफल। यो एकदमै स्कोर हुनुपर्ने बल थियो तर त्यस्तो राम्रो भएन। यहाँनिर सागरले बल अगाडि बढाउँदैछन् र यो बल सागरको हातबाट एकदमै बाहिर गएको छ। दिनेश छेत्रीले बल अगाडि बढाउँदैछ र खेलाडी दिनेश छेत्रीले राम्रो प्रयास, दिनेश छेत्रीको एउटा राम्रो प्रयास थियो तर यो स्कोर हुन सकेन। एकदमै यो दुर्भाग्यपूर्ण भयो। कृष्ण चौधरी दाहिने तर्फबाट राम्रो एकदमै जोरदार प्रयास थियो तर यो प्रयास खेर गएको छ।
टाढाबाट छिरायो भने ऊ अँ।
एससिआइएनएल यस पछाडिको अर्को खेल राम्रो राम्रो फेरि कृष्ण चौधरीबाट एकपल्ट राम्रो प्रयास गर्दैछ उसले। उहाँले यसपल्ट आफैले प्रयास गर्नु भएन र हाम्रो प्रकाशलाई कृष्ण चौधरीको अर्को सुन्दर प्रयास यसपल्ट भने स्कोर हुन सफल भएको छ। डब्लुएसएको तर्फबाट फेरि पनि आफ्नो खातामा एक स्कोर जोड्न सफल भएको छ र यो सँगै एनसिसाको 4 र डब्लुएसएको पनि 4 बराबरी एकदमै टफ गेम भइरहेको छ र एनसिसाको हातमा बल छ र यो बल फेरि कृष्ण चौधरीलाई सोमनाथले कृष्ण चौधरीलाई, कृष्ण चौधरीबाट बल पास भएको छ। प्रकाशले बललाई अगाडि बढाउँदैछन्। हेरौँ सागर एकदमै नो, यो एकदमै सुन्दर मौका थियो। यस्तो राम्रो मौकालाई यो एकदमै उहाँले यो खेल एकदमै भद्दा प्रदर्शन भएको छ सागर थापाको। र एनसिसाका रोहितले साथीलाई बल पास गरेको छन्। आशिषले राम्रो प्रयास भएको थियो तर यो फेरि स्कोर हुन सकेन।
हो कस्तो पानी दिनु लागेको थियो।
डब्लुएसएको तर्फबाट फेरि पनि कृष्ण चौधरी दाइले गोलकिपबाट बल अगाडि बढाउँदैछ। प्रकाश उहाँले एउटा राम्रो प्रयास गर्नुहुनेछ, भन्दा भन्दा गरिहाल्नुभयो तर यो स्कोर सफल भएन। राम्रो प्रयास थियो दिनेश छेत्रीको तर्फबाट तर यो स्कोर हुन सकेन खेलाडी। यसरी खेल्नु भयो भने अलिकति आफ्नो अवस्था नराम्रो हुन्छ।
को हो? कुट्दैन।
सोमनाथले बल अगाडि बढाउँदा डब्लुएसएको तर्फबाट प्रकाशको हातबाट बल फेरि सागर थापा तर त्यहाँ एउटा फाउल भएको छ। पारिलो पनि निकै नै छिपिँदै गएको छ। अब सबै नै खेलाडीहरू एकदमै खेलाडीहरू ग्राउन्डभित्रबाट र दर्शक दीर्घा पनि कोर्ट बाहिरबाट एकदमै तातिने क्रम जारी छ। धेरै लामो समयको अन्तरालपछि गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा तेस्रो व्हिलचेयर बास्केटबल प्रतियोगिता आज सम्पन्न हुन गइरहेको छ।
BIA BIA ओ BIA BIA मैले BIA BIA भनेको के हो?
एनसिसाको तर्फबाट दिनेश छेत्रीलाई आशिष भुजेलको हातमा बल तर आशिष भुजेलले एउटा राम्रो प्रयास गरेको छ। बल नै निकै नै घम्सा घम्सी मनोज चन्द र कृष्ण चौधरीको बिचमा बल त्यहाँ घम्सा घम्सी भएको थियो र यो बल जम्प बल भएको छ।
जाडो भयो भने तपाईँलाई
जम्प बल एनसिसाले जम्प बललाई चलाउँदै एउटा त्यहाँ राम्रो स्कोर हुन सक्छ।
रातो भइसक्यो।
दिनेश छेत्रीले मनोजलाई, मनोज चन्दले बल पास आशिष भुजेल, आशिष भुजेलले पास क्याच गर्न सकेन। एकदमै प्रयास थियो त्यहाँ ब्याकवर्ड भएको अपिल थियो खेलाडीको तर्फबाट, तर अम्पायरबाट त्यहाँ कुनै पनि रेस्पोन्स भएको छैन। बल एनसिसाले बललाई थ्रोइन गर्दै रोहितले आशिष भुजेललाई, फेरि आशिष भुजेलले एउटा लामो प्रयास, आशिष भुजेलको एउटा लामो प्रयास असफल र फेरि पनि एनसिसाको हात। दिवस परियारले एउटा राम्रो प्रयास गरेको थियो, तर यो राम्रो राम्रो एकदमै टेक्निकल दिनेश छेत्रीको तर्फबाट एकदमै टेक्निकल गेम। आशिष भुजेलले बल अगाडि बढाउँदैछन् 11 नम्बर जर्सी, तर यो स्कोर हुन सकेन। प्रकाशले बल आउट, एकदमै यो खेल खेलाडीबाट अपेक्षा गरिँदैन थियो होला। आशिष भुजेलले एउटा राम्रो प्रयास गर्नेछन् दिनेश छेत्रीलाई। दिनेश छेत्रीको हातबाट बल फेरि पनि डब्लुएसएको हातमा। सन्देशले बल सागर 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 र यो सँगै अहिलेको हाम्रो खेलको दोस्रो क्वार्टर पनि समाप्त भएको छ। र यस पछाडिको म्याच भनेको त्रिभुवन आर्मी भर्सेस एसियाएनएम बेलुका बिचमा हुन गइरहेको छ। सुरु भए लगत्तै फेरि डब्लुएसएको तर्फबाट राम्रो प्रयास भएको थियो कृष्ण चौधरीको, तर स्कोर हुन सकेन। एनसिसाले बल अगाडि बढाउँदै रोहितले साथीलाई हेर्दैछन् दिनेश छेत्री, दिनेश छेत्रीको हातमा बल, दिनेश छेत्रीले विराज भट्टलाई, विराज भट्टले दिवसको प्रयास थियो, तर यो स्कोर हुन सकेन। डब्लुएसएको हातमा बल, सन्देश थारू, कृष्ण चौधरी डब्लुएसएको तर्फबाट बल अगाडि बढाउँदै उहाँले साथी खोज्दै हुनुहुन्छ, कसलाई दिने कसलाई, सन्देशले यो बल घात गरेको छ, टिमकै हातमा बल, तर फेरि पनि त्यहाँनिर राम्रो प्रयास, तर ब्याकलक भएको छ डब्लुएसएलाई। एउटा सुन्दर स्कोर हुन सक्थ्यो, तर एक पल्ट घुमेर बल बाहिर नै निस्क्यो त्यहाँ। र रोहित सुन्दर प्रयास थियो, यो पनि स्कोर हुन सकेन। एकदमै आफ्नो अङ्कलाई बढाउने प्रयास थियो, तर यो स्कोर हुन सकेन। साह्रै राम्रो एउटा मौका थियो। एनसिसाको हातमा बल दिनेश छेत्री, दिनेश छेत्रीले रोहितलाई, रोहितले फेरि राम्रो प्रयास थियो, तर पनि दोस्रो प्रयास पनि स्कोर हुन सकेन एनसिसाको तर्फबाट। दिनेश भट्ट, दिनेश छेत्रीको राम्रो प्रयास पनि यो असफल। सफल दिनेश चौधरी, दिनेश चौधरीले सन्देशलाई बल, तर पास विपक्षीको हातमा। आशिष भुजेल रोहितले राम्रो थियो र लगातार पनि धेरैवटा मौकाहरू यहाँ गुमिरहेको छ एनसिसाले। एनसिसाको तर्फबाट धेरैवटा मौकाहरू यहाँ गुमिरहेको छ। आफ्नो स्कोरलाई थप्ने मौका एनसिसाले गुमाइरहेको छ लगातार। बराबरी रहेको स्थितिमा यस्तो मौकाहरूको एकदमै सदुपयोग गर्नुपर्ने हुन्छ। समयको पाबन्दीले गर्दा हामीले सम्पूर्ण खेलहरू 5-5 मिनटको भइरहेको छ र यस्तो छोटो समयमा सानो सानो टेक्निकहरूले, सानो सानो मौकाहरूले पनि नतिजालाई फरक पार्ने हुनाले सानो सानो मौकाहरू एकदमै सदुपयोग गर्नुपर्ने हुन्छ। र अहिले बराबरी रहेको स्थितिमा विराज भट्टले बल अगाडि बढाउँदै र आफ्नो खातामा स्कोर थप्ने मौका, राम्रो प्रयास थियो, तर दिनेश छेत्रीको तर्फबाट निकै खराब प्रदर्शन। दिनेश छेत्रीको तर्फबाट यस्तो मौका गुमाउनु एकदमै दुर्भाग्यपूर्ण रहनेछ एनसिसाको तर्फबाट। दिनेश खत्रीबाट यस्तो खेलको अपेक्षा गरिएको हुँदैन। फेरि पनि असफल विराज भट्ट, विराज भट्टले राम्रो मौका एनसिसाको तर्फमा, राम्रो प्रयास थियो। धेरै समयपछि विराज भट्टको तर्फबाट एक स्कोर भएको छ। विराज भट्ट, विराज लामो समय पछाडि विराज भट्टले एक स्कोर गर्न सफल भएको छ। यसभन्दा अगाडि पनि विराज भट्टको धेरै प्रयासहरू असफल भएका थिए। सायद विलास भएर पनि होला, विलास भट्टको लामो समय पछाडि एउटा प्रयास सफल भएको छ र यस्तो मौकाहरू धेरै नै सकेमा कृष्ण चौधरी दाईको फेरि जावलाखेलका खेलाडी साथीहरू खानाको कुपन लिन आयोजकसँग सम्पर्क गरिदिनु होला। यस पछाडिको पुरुष म्याच भइरहेको छ त्रिभुवन आर्मी भर्सेस एससिआइएनएन र त्यस पछाडिको म्याच बिआइए लेडिज भर्सेस मिड वान को बिचमा गेम हुन गइरहेको छ। त्रिभुवन आर्मी र एससिआइएन र बिआइए र मिड वानका खेलाडीहरूभन्दा अरू सम्पूर्ण टिमका खेलाडीहरूले खाना खाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्रिभुवन आर्मी र एससिआइएनएन बिआइए फिमेल र मिड वानका खेलाडीहरूभन्दा अरू सबै खेलाडीहरूले खाना खाइदिनु हुन सम्पूर्ण खेलाडीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। कुपनको लागि राधिका धिताललाई सम्पर्क गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सूचना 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 सूचना। त्रिभुवन आर्मी र एससिआइएनएन र बिआइए फिमेल र मिड वान बाहेकका सम्पूर्ण खेलाडी साथीहरूले खानाको लागि राधिका धितालसँग कुपन लिइदिनु होला। समय नभएको कारण एकदमै समयलाई ख्याल गरेर सम्पूर्ण खेलाडी साथीहरूले समयमै खाना खाएर आयोजक कमिटीलाई सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
भएको हो। केमा जानुहुन्छ त?
समय अभावका कारण सबै खेलाडीहरूले खाना खाएर आयोजक आर्मी र एससिआइएनएन मेल टिम बाहेक अरू साथीहरू खानाको कुपन लिन यहाँ आयोजक टिमसँग सम्पर्क गरिदिनु होला।
अनि के त चर्को भने हामीले खानै नसके बाबाले त चर्कै खान्छ झन् हामीलाई त भात थिएन है, तरकारी बढी भएको अनि त्यो नि नुन बढी भएको यस्तो आएन।
डब्लुएसए भर्सेस एनएससीको गेममा रोहित कुमार श्रेष्ठद्वारा एकदमै पुतलो प्रदर्शन। खेल अगाडि बढ्दैछ। अहिले एनएससीले 2 नम्बरले लिड गरिरहेको अवस्था छ र डब्लुएसएका प्लेयरहरू स्कोर गर्ने क्रममा एनएससीले फेरि बल आफ्नो कब्जामा लिएको छ। त्यसै क्रममा दिनेश खत्रीको बल पुगेको छ र दिनेश खत्रीले राम्रो प्रयास तर असफल हुन सकेन। सोम राई डब्लुएसएको तर्फबाट, कृष्ण चौधरी र दिनेश खत्रीको हातमा बल पुगेको छ। एनएससीले लिड गर्दैछ र धेरै राम्रो अवसर आएको छ र बल बाहिरिएको छ। एनएससीको हातमा बल, दिनेश भाइ, आशिष भाइ र धेरै राम्रो प्रदर्शन आशिष भाइको र 2 नम्बरले फेरि लिड गरेको छ। यसै गरी खेल्दै जाने भने एनएससीले प्रथमको कप उचाल्न सक्ने सम्भावना प्रबल बनाएको छ। र फेरि पनि यस पछाडिको लागि त्रिभुवन आर्मी क्लब र स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपालका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु। र बाँकी क्लबका साथीहरूले यहाँ खानाको कुपन लिई खाना खाइदिनु हुन अनुरोध गर्दछु। र लगातार ब्याक टु ब्याक स्कोर गर्न सफल एनएससीका प्लेयरहरू।
डब्लुएसएले स्कोर बनाउँछ त के गर्छ त? फेरि एनएससीको हातमा बल, एनएससीका बल एनएससीका फेरि आफ्नो स्कोर बनाउने प्रयासमा अगाडि बढ्दैछ। हेरौँ आफ्नो रणनीतिमा कति सफल हुन्छ डब्लुएसए। डब्लुएसएका खेलाडीको हातमा बल छ र स्कोर रिङबाट बाहिरिएको छ। फेरि एनएससीको हातमा बल, एनएससीसा आफ्नो रणनीतिका साथ अगाडि बढ्दै र रेफ्रीले सिटी बजाउनु भएको छ सायद। यो बल एनएससीको हातमा परेको छ। बधाई छ एनएससीसा र डब्लुएसएलाई पनि। अब हुन गइरहेको गेम।
यस्तै प्रेरणादायी भिडियो हेर्नका लागि एबिलिटी नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।